यो आन्दोलनको म्यान्डेट नबिर्सी भनेर सरकारलाई झकझक्याएको हो पर्छ।
राजा, राजनीतिक दल र जेनजीको बीचमा नयाँ समझदारी कायम नगर्ने हो भने देश दुर्घटनामा जान सक्ने खतरा छ।
23 गतेको दिन व्यापक रूपमा बृहत रूपमा शक्ति प्रदर्शन गर्ने गरी उपस्थिति भइदिनको लागि अनुरोध गरिरहेका छन्।
23 गतेको लागि व्यापक तयारी पनि भइराखेको छ।
राजावादीहरू यो देशमा छैनन् भन्ने कुरा लाग्छ भने जनमत सङ्ग्रह गरिदिनुहोस् न, सक्नुहुन्छ।
सरकारले संयोजकको काम गर्नु पर्यो। राजा, राजनीतिक दल सबैलाई चाहिँ जम्मा गरेर एक ठाउँ राखेर एउटा मुलुकलाई निकास दिनु पर्यो।
देशमा गृह प्रशासन छ या छैन?
गृहमन्त्री छन् कि छैनन् जस्तो छ यो देशमा, सुशासन भन्दा पनि छन् कि छैनन् जस्तो।
यही अवस्थामा चुनाव गर्नु समस्याको समाधान होइन।
चुनाव गराउँ, तर चुनाव सिर्फ सांसदको नगराउँ, प्रधानमन्त्रीको चुनाव गराउँ भनेर आन्दोलनमा चाहिँ एउटा मुद्दा उठ्न थाल्यो। सम्झौतामा चाहिँ जहिले पनि तपाईँको विदेशीहरू छिरेर त्यसलाई चाहिँ ध्वस्त पार्न थाल्यो। राजाले त सिधै भन्नुभयो त रक्तपातबाट म स्थापित हुन्न भन्नुभयो। यहाँ नक्कली जेनजी र दूतावासहरू अगाडि आए, पानी बाँड्न गए जो जेनजी नै होइनन्, ती नक्कली जेनजी आज जेनजी भन्दै हिँडिरहेछ। एमबेसीका कारिन्दाहरू जेनजी भन्दै हिँडिरहेछ। अब त्यो संविधान रहेन हजुर यो देशमा, किनभने प्रधानमन्त्री सुशीला कार्कीलाई हामीले प्रधानमन्त्री मान्दा नै संविधान त्यही दिन रिजर्भ भइसक्यो।
त संविधानकै नसिहत किन दिइरहेछन् बारम्बार प्रधानमन्त्री आएर?
यो किनभने एम्बेसीले दिन्छ त्यही भएर दिन्छन्, राजदूतावासले दिन्छ त्यही भएर दिन्छ। सबै विकल्पहरू एकजुट हुनुपर्छ।
त्यसको लागि त इनिसिएसन त कसैले न कसैले लिनु पर्ला, खोइ किन मिल्न सकिरहनु भएको छैन तपाईँहरू?
हामीले त गरिराखेका छौँ। हो, अब हामीलाई त कुनै त्यस्तो प्रस्ताव आएको छैन। हामीलाई केही साथीहरूले नयाँ नमाने पनि हुन सक्छन्, होइन? गृहमन्त्रीको जवाब अस्ति सुन्नुभयो, खोलाले बगायो अरे। के जवाब दिएको? खोलाले पनि बागमती खोलाले हतियार बगाउन सक्छ? चुनाव त समयमा फागुन 21मा गर्न सक्ने यो सरकारको कुनै लागत चाहिँ देखिँदैन।
चुनाव हुने जुम्लाबाटै लड्ने हो कि फेरि
होइन, सोच बनाउँदैछौँ हामी कहाँबाट हुन्छ। दाजुभाइहरूसँग सोध्छौँ नि हामी, जुम्लाका दाजुभाइहरूसँग सबैसँग सोधेर गर्छौँ चुनाव।
रासोपाले त त्यहाँ उद्घोष गरिसक्यो, म उठ्दैछु यहाँ।
ठिकै छ त, जोसँगै लडे भयो भने भयो त, के भन्छ, लड्न पाइन्छ। यसले सिर्फ व्यक्ति परिवर्तन गर्यो। जो कर्मचारी साथीहरू थिए तिनीहरू मन्त्री बन्न पाए, जो बाबरा फाउन्डेसनमा थिए तिनीहरू मन्त्री बन्न पाए।
यो जनप्रदर्शनले कस्तो खालको माहौल बनाउँछ राप्रपाको हकमा त्यो हेर्न बाँकी छ। यी नयाँ दलहरूले राप्रपालाई प्रभावित कति पार्न सक्छ?
अब यो चाहिँ भोलि चुनावले देखाउला।
यहाँ चाहिँ हार्दिक स्वागत छ तपाईँलाई।
धन्यवाद हजुर।
तपाईँहरूले यो 23 गते फेरि जनप्रदर्शन गर्ने भन्ने कुरा आएको छ। सबभन्दा पहिलो कुरो त तपाईँले कमान्डरसिपको संयोजकताको चाहिँ जिम्मेवारी पाएको हिसाबले यो 23 गतेको जनप्रदर्शन के को लागि, शक्ति प्रदर्शन हो या विद्रोह हो या भदौको 23 गते 24 गते जे हामीले देख्यौँ त्यस्तो खालको हो, के हो? यहाँबाट सुरु गरौँ न।
यो चाहिँ 23 गते चाहिँ सरकारलाई चाहिँ स्पष्टका साथ चाहिँ गोलमेल सम्मेलन गरेर जाऊ। जुन आन्दोलनबाट प्राप्त जुन साथीहरू शहीद भए उनीहरूको मुद्दा भनेको सिर्फ 82को 84को चुनाव 82मा गर्नलाई होइन।
हजुर,
उनीहरूको मुद्दा भनेको त्यो देशको भ्रष्टाचारको न्यूनीकरण हो, संविधान संशोधन हो। त्यो नगरिकन चुनावमा नजानुहोस्। चुनाव गरौँ, जाने हो, तर देशले स्थायित्व पाउनु पर्यो। देशले अबको 100-200 वर्षसम्म पनि फेरि आन्दोलन हुनु भएन, त्यो स्थायित्वका लागि जाउँ। जस्तो भारतमा अहिले पनि हेर्नुहोस्, कुनै आन्दोलन त्यस्तो भएको छैन। 76, 70, 75, 76 वर्षदेखि उनीहरू त्यही व्यवस्थामा छन्, तर चुनाव व्यक्ति परिवर्तन भएको छन्, चुनाव भइरहेको छ। विश्वका धेरै देश त्यस्तो छन्। हाम्रोमा चाहिँ जहिले पनि के हुन लाग्यो भने आन्दोलनमा चाहिँ एउटा मुद्दा उठ्न थाल्यो, सम्झौतामा चाहिँ जहिले पनि तपाईँको विदेशीहरू छिरेर त्यसलाई चाहिँ ध्वस्त पार्न थाल्यो। अब अस्ति जेनजी आन्दोलनको मुद्दा पनि त सिर्फ 84को चुनाव 82मा गर्नलाई होइन नि। त्यो जेनजी आन्दोलनको मुद्दा त के थियो त? भ्रष्टाचारीलाई कारवाही गर्ने, सुशासन ल्याउने, संविधान संशोधन गरेर जाने, किनभने प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाने, प्रधानमन्त्रीमा जाने भन्ने थियो।
सुशासन, प्रत्यक्ष निर्वाचित गर्ने।
तर त्यो कुरा त अहिलेको सरकारले त गर्न सकेन नि त। किन सकेन त? अलिकति विदेशीको इन्फ्लुएन्समा परेर गरेको। त्यो भए हुनाले त्यो आन्दोलनको म्यान्डेट नबिर्सी भनेर सरकारलाई झकझक्याएको हो पर्छ। त्यो भए हुनाले यो सुनेर बस्नु भने सबै उपस्थित भइदिनु होला, म त्यो अपिल पनि गर्न चाहन्छु।
तपाईँहरूको अबको विद्रोह भनेको या प्रदर्शन भनेको चाहिँ अहिलेको सरकारसँग हो, त्यही होइन?
अहिलेको सरकारसँग उनीहरूको विरुद्धमा होइन, उनीहरू सुध्रेर जाउन्, उनीहरू चाहिँ यो मुद्दा स्थापित गरेर जाउन्, जेनजी राजा र दलहरू बिचको त्रिपक्षीय सम्झौता गरेर जाउन्। के के मुद्दा उठाउने, जस्तो संवैधानिक आयोगमा राजनीतिक नियुक्ति छ, आज पार्टीका कार्यकर्ता अदालतका न्यायाधीशदेखि लगेर निर्वाचन आयुक्तसम्म बनाएका छन्, त्यसलाई खारेज गर्नु पर्यो। प्रदेश संरचना हामी पाल्न सक्दैनौँ। 18-18 खर्ब रुपियाँ तपाईँको रेकर्डेड हामीले पैसा यो तपाईँको 7-8 वर्षमा खर्च गरेका छौँ, त्यो हामी चाहन्नौँ। त्यो भावनाले यसलाई लिएर हामीले यसलाई एकजुट बनेर चुनाव गराउँ, तर चुनाव सिर्फ सांसदको नगराउँ, प्रधानमन्त्रीको चुनाव गराउँ भनेर हामी दबाब दिँदैछौँ।
जुन योजनामा अहिलेको सरकारले चुनाव गराउने एउटा परिकल्पना गरिरहेको छ या तयारी गरिरहेको छ, यही बमोजिम चाहिँ तपाईँहरू चुनावमा नजाने।
होइन, हामी चुनावमा जान्छौँ, तर यही बमोजिम गएर कुनै फाइदा छैन। हामी चुनाव बहिष्कार गर्न सक्दैनौँ, हामी प्रजातान्त्रिक पार्टी हौँ, चुनावलाई हामीले समर्थन गर्नुपर्छ। तर यो 84मा हुने चुनाव 82मा सारेर देशले केही पनि फाइदा हुँदैन।
जेनजी सरकार यत्रो रगतको बलिदानमाथि बनेको सरकार, रगतको आलमाथि टिकेको यो कुर्सी पनि भन्दा फरक पर्दैन। यसले पनि केही गर्ला गर्यो जस्तो लाग्दैन?
यसले सिर्फ व्यक्ति परिवर्तन गर्यो। जो कर्मचारी साथीहरू थिए तिनीहरू मन्त्री बन्न पाए, जो बाबरा फाउन्डेसनमा थिए तिनीहरू मन्त्री बन्न पाए, युएसएमएसीमा यसो काम गर्ने केही साथीहरू अभियन्ता हुँ भन्न पाए, त्यति परिवर्तन भयो।
त्यो बाहेक अरू जनताको लागि, आम नागरिकको लागि केही भएको छैन।
के भयो त? न रोजगारी सिर्जना भयो, न भ्रष्टाचारी जेल परे, न तपाईँको अब संविधान संशोधन गरेर जनताले अबको 100-200 वर्षसम्म फेरि परिवर्तनको आवाज नउठाउने गरेर देश विकासमा जाने, सबले जित्ने, स्थायित्व गर्ने कुरा पनि भएन। त्यो भावनाले यो सिर्फ कुर्सी परिवर्तन भयो। कुर्सी परिवर्तनले देशमा विकास सुशासन हुँदैन,
यो सरकारले न्याय दिन सक्ला या त फेरि चाहिँ त्यो छानबिनको आयोग जुन बनेको छ त्यसले चाहिँ एउटा निचोड दिन सक्ला जस्तो लाग्छ राप्रपालाई?
हामीलाई लाग्दैन। त्यो धेरै टाढा भइसक्यो,
अब सक्दैन।
अब सक्दैन।
के गर्नु पर्थ्यो होला यो सरकार बने लगतै?
सबसँग सम्झौता गरेर, त्रिपक्षीय सम्झौता गरेर, सबैलाई सोधेर संवैधानिक अडचनहरू के हुन्, कानुनी अडचनहरू के हुन्, ती मुद्दा लिएर पो जाने हो त। सिर्फ तपाईँको व्यक्ति परिवर्तन गरेर एउटा कुर्सीमा अर्को व्यक्ति राख्दैमा देशमा सुशासन कायम हुन सक्दैन भन्ने कुरा प्रमाणित भइसक्यो।
जति बेला सुशीला कार्कीजीले शपथ खाँदै हुनुहुन्थ्यो त्यतिखेर राप्रपाको पनि एउटा त्योभन्दा ठिक एक रात पहिला भनौँ न, राप्रपाको एउटा विश्वास के थियो भने सम्भवतः राजा चाहिँ स्थापित हुन्छन् र देश चाहिँ राजा सहितको संस्थामा अगाडि बढ्छ भन्ने थियो। हामी पनि 3 बजे रातिसम्म सुतेका थिएनौँ, अदिनोल थियौँ त्यो दिन। राप्रपाले अबको तयारी 23 गतेबाट चाहिँ के गर्न खोजेको? राजा राखेरै प्रधानमन्त्रीको व्यवस्थामा जाने कि?
अनि यो देशको होइन, यदि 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 प्रधानमन्त्रीलाई राजावादीहरू यो देशमा छैनन् भन्ने कुरा लाग्छ भने जनमत सङ्ग्रह गरिदिनुहोस् न, सक्नुहुन्छ महामन्त्रीले। जनताको मतभन्दा ठुलो त अरू केही पनि नहोला नि, होइन र संसारमा। यदि प्रधानमन्त्रीलाई राजावादीहरू छैनन् यो देशमा भन्ने लाग्छ भने जनमत सङ्ग्रह गरिदियो त राजा ठिक कि राष्ट्रपति ठिक भनेर जनताले आफै भोट हाल्छन्।
त्यति बेला चाहिँ किन हुन सकेन? जुन व्यवस्था ढलिसकेको थियो, राष्ट्रपति हुनुहुन्न थियो,
होइन, त्यो चाहिँ के भयो भने त्यसमा चाहिँ के भयो, नक्कली जेन्जी र नक्कली जेन्जी र दूतावासहरू अगाडि आए। त्यो स्पष्ट थाहा छ सबैलाई।
त्यतिखेर राजाले केही सन्देश पाउनु भएको थियो?
राजाले त सिधै भन्नुभयो त रक्तपातबाट म स्थापित हुन्न भन्नुभयो भन्ने कुरा
भनेको सेनाको तर्फबाट केही सन्देश आएको थियो, उहाँलाई प्रस्ताव आएको थियो?
यो म चाहिँ भित्री कुरा छैन। अब बाबुराम भट्टराईको कुरालाई मध्यनजर गर्ने हो भने राजाले मान्नु भएन। रगत बगाएर मान्छे मारेर म चाहिँ स्थापित हुन्न भन्नु पऱ्यो।
23 गतेबाट तपाईँहरूले फेरि राजालाई ल्याउने गर्ने कलाई गर्न लागेको हो कि अरू के?
हामी राजाको मात्रै मुद्दा होइन, यो तपाईँहरूलाई पनि पत्रकार साथीहरूलाई पनि कुरा हुन्न, अरू केही पनि छैन, त्यो राजा मात्र मात्र होइन। हाम्रो राजा एउटा मुद्दा हो, सँगसँगै अरू मुद्दाहरू छन्, जस्तो जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको कुरा छ, प्रदेश संरचना खारेजको मुद्दा छ, संवैधानिक आयोगमा राजनीतिक नियुक्ति बन्दको कुरा छ र राष्ट्रपतिको ठाउँमा राज संस्था राखौँ, गोलमेज सम्मेलन गरौँ भन्ने मुद्दा हो।
यो जेनजीहरूका जति पनि छन् होइन, अभियन्ता या नेतृत्वदायी भूमिकामा रहेकाहरू भनिरहेका छन् हामीले यो सत्ता चेन्ज गऱ्यौँ, गृहमन्त्रीलाई पनि हप्की धप्की दिइरहेका छन्, प्रधानमन्त्रीलाई पनि हप्की धप्की दिइरहेका छन्, पावर हाम्रो हातमा छ, हामीले चाह्यो भने तिम्रो कुर्सी एकछिनमा ढल्छन्। तपाईँलाई के लाग्छ या राप्रपालाई के लाग्छ, वास्तवमा ती बाहिर रहेर जो बोलिरहेका छन् जेनजीहरू उनीहरूले नै सरकार बनाएको हो या त फेरि चाहिँ के फरक छ?
होइन, बिचरा जेन्जीहरू पनि त्यो 3-4 प्रकारको छन्। एउटा साँच्चै देशका लागि लडेर मरे, तिनीहरूको मुद्दा यिनले सुन्दै सुनेनन्। तर जो पानी बाँड्न गए, जो जेन्जी नै होइनन्, ती नक्कली जेन्जी आज जेन्जी भन्दै हिँडिरहेछन्। एमएससीका कारिन्दाहरू जेन्जी भन्दै हिँडिराखेका छन्। तिनले देश भट्कालोमा हालिसके। हिजो प्रधानमन्त्री बनाए, हिजो गृहमन्त्री बनाउँदा खुट्टामा ढोक गरे प्रधानमन्त्री बनाउँदा, अब आज म मान्दिनँ भन्छन्। यो देश सधैँ राजनीतिक भट्कालोमा हाल्ने उनीहरूको वीरता हो, त्यो हामी हुन दिन्नौँ।
गृहमन्त्रीले चाहिँ सुशासन कायम गर्न सक्नु भएको जस्तो लाग्छ?
गृहमन्त्री छन् कि छैनन् जस्तो छ यो देशमा, त्यो सुशासन भन्दा पनि छन् कि छैनन् जस्तो छ।
छन् कि छैनन् जस्तो भयो।
छैन जस्तो, कुनै महसुसै भएको छैन।
त्यसो भए त झन् चुनाव कसरी होला त? यो त शान्ति सुरक्षै कायम भएन भने चुनाव हुन सक्छ।
चुनाव त समयमा यो फागुन 21मा गर्न सक्ने यो सरकारको कुनै लागत चाहिँ देखिँदैन, किनभने यो सरकारले 800 देखि 900 वटा हतियारहरू बाहिर बजारमा छन्। गृहमन्त्रीको जवाब अस्ति सुन्नुभयो, खोलाले बगायो अरे। के जवाब दिएको? खोलाले पनि बागमती खोलाले हतियार बगाउन सक्छ,
बागमती खोलामा पानी पनि कम छ।
टुकुचाले बगाउन सक्छ? यस्ता तपाईँको गैर जिम्मेवारपूर्ण जवाब दिएर गृहमन्त्री पन्छिन खोजिराख्नु भएको छ। त्यो भए हुनाले चुनाव नै समस्याको समाधान होइन। चुनावमा जानभन्दा अगाडि धेरै कुरा परिमार्जन गर्नुपर्छ, संविधान संशोधन गर्नुपर्छ, तब मात्र चुनावमा जाउँ।
देशले 100 वर्ष 200 वर्ष पनि फेरि युद्ध आन्दोलन गर्ने नभोगोस्।
त साईजी, तपाईँले भने जस्तो संविधान संशोधन गर्नका लागि हाम्रो संविधानकै धारालाई मान्ने हो भने त संसद चाहिन्छ, सांसद चाहिएला।
अब त्यो संविधान रहेन हजुर यो देशमा, किनभने प्रधानमन्त्री सुशीला कार्कीलाई हामीले प्रधानमन्त्री मान्दा नै संविधान त्यही दिन रिजर्भ भइसक्यो।
तर उनले भनिरहेका छन् संविधानकै म्यान्डेट अनुसार म चलिरहेको छु, संविधानले मलाई यी कुराहरू दिँदैन, त्यसले गर्दाखेरि मैले गर्न सकिनँ।
किन त्यो मान्दैन, त्यो चाहिँ संविधान अन्तर्गत जाने हो भने त सुशीला कार्की देशको प्रधानमन्त्री पनि हुन पाउनुहुन्न। नेपालको संविधानकै धाराले अदालतको न्यायाधीश भएको मान्छे प्रधानमन्त्री बन्न पाउँदैन भन्छ। नेपालको संविधानको धारा 76ले संसदको सदस्य बाहेक अरू कसैलाई प्रधानमन्त्री नियुक्ति गर्ने व्यवस्था छैन। उहाँ संसदको सदस्य पनि होइन, उहाँ धारा 61 अनुसार नियुक्ति हुनुभएको थियो। संविधान त्यही दिन रिजर्भ भइसक्यो, छैन यो देश छैन अहिले।
संविधान छैन, औचित्य छैन।
त्यही भएर अन्तरिम संविधान जारी गरौँ, सबै मिलौँ भने हामीले।
त संविधानकै नसिहत किन दिइरहेछन् बारम्बार प्रधानमन्त्री आएर?
यो किनभने एम्बेसीले दिन्छ त्यही भएर दिन्छन्, राजदूतावासले दिन्छ त्यही भएर दिन्छन्। किन दूतावास
के फाइदा होला दूतावासलाई यो संविधानको नसिहत?
यो संविधान रह्यो भने फाइदा छ नि, सधैँ झगडा भइरहन्छ, सधैँ लडाइँ भइरहन्छ, देश विकास हुन पाउँदैन। उत्तरमा चीनलाई यहाँ एउटा सन्खार शासकलाई ल्याउने हो भने चीनका विरुद्धमा युद्ध गर्न सकिन्छ, भारतका विरुद्धमा युद्ध गर्न सकिन्छ भन्ने सोच त पश्चिमाहरूको छ नि त यो देशमा। जसरी युक्रेनलाई भिडाए त्यसरी नेपाल भिडाउन खोजिरहेछन् यिनीहरू। जसरी यिनीहरूले तपाईँको अहिले पनि विश्वको सबभन्दा देश गरिब देश बुरुन्डी, बुरुन्डीमा जानुहोस् त धर्मान्तरण कति गरेका छन् यिनीहरूले। 95% तपाईँको त्यही फरेन्दाहरू छन्, बुझिहाल्नुभयो तपाईँले, मिसनरीहरू छन्। आज त्यो देशमा सबभन्दा बढी कोलोनाइज तपाईँको फ्रान्सदेखि लगेर तपाईँको युरोपदेखि लगेर धेरै देशले त्यहाँ गरे। आज विश्वको सबभन्दा गरिब देश त्यही हो। त्यो देशमा आज पनि अङ्ग्रेजी मात्र बोल्छन् मान्छेले, त्यो देशको भाषै छैन। जानुहोस् त अङ्ग्रेजी बोल्छन् तर गरिब छन्।
त्यो भएर पनि यो संविधान राख्न खोजेको।
यो त झगडा गराउने, यो देश विकास नगर्ने संविधान हो नि त यो, होइन नि।
यो नेपालीको संविधान होइन, नेपालका त्यत्रो चाहिँ जनताले हस्ताक्षर गरेको बनाएको सरकारले
कहाँ गरे बिचरा संविधान पढाउने मान्छेहरू तपाईँको निदाएर बस्थे, सुर्ती पट्काएर बस्थे। संविधान भनेको के हो भने उनलाई थाहा पनि थिएन। त्यो समानुपातिकहरू पार्टीलाई सहयोग गरेको समानुपातिक परेका मान्छे लगाएका थिए, तिनले के संविधान लेखेर हामीले विश्वास गर्नु?
यो संशोधनमा जानुपर्छ कि तपाईँले भने जस्तो यो संविधान कोल्याप्स भइसक्यो अब नयाँ
होइन, संविधान संशोधनमा जानुपर्छ। संविधानका सबै कुराहरू नराम्रा छैनन्, धेरै राम्रा कुराहरू पनि छन्। त्यसलाई साथमा लिएर होइन, जस्तो अब केही रिजर्भेसनको कुराहरू छ,
भनेको रिराइट त होइन, संशोधन मात्र भयो।
रिराइट संशोधन गरेर जानुपर्छ।
पछिल्लो समय नयाँ दलहरू पनि खुल्ने उत्तिकै चटारो छ। राजनीतिक दलहरू एकअर्कासँग मिल्ने, टुक्रिने, कोही पार्टीमा रहने, कोही छुट्ने पनि भइरहेको छ। यी नयाँहरू जति पनि आइरहेका छन् नि, यसले गर्दाखेरि चाहिँ चुनाव भइहाल्यो भने कस्तो खालको समीकरण बन्ला, संसद कस्तो होला, सांसदहरू कसरी भित्र प्रवेश गर्लान्, त्यो सरकार कस्तो होला, के लाग्छ तपाईँलाई?
केही फरक हुँदैन। अब मान्छेहरू नयाँ चुनाव जितेर आउलान्, अब मन्त्री नहुन सकेका साथीहरू मन्त्री होलान्, सांसद बन्न नपाएका साथीहरू सांसद बन्लान्। अब त बस्ने घर पनि छैन, यतापट्टि बनाएको छ। त्यो भएको हुनाले त्यो केही नयाँ चिज हुँदैन। व्यक्ति नयाँ आउलान्, तर देशमा सुशासन, विधिको शासन, भ्रष्टाचारीको अन्त्य, रोजगारी, स्वास्थ्य, शिक्षा जस्ता कुराहरू हुँदैनन्।
यी नयाँ दलहरूले राप्रपालाई प्रभावित कति पार्न सक्छ?
अब यो चाहिँ भोलि चुनावले देखाउला। अब हामी आफ्नो एजेन्डामा स्थापित छौँ, हामी पनि सबै युवाहरू छौँ। अब अहिले जो नयाँ दल भनेका छन् तिनका सभापतिहरू मभन्दा 22 वर्ष, 25 वर्ष, 30 वर्ष जेठा छन्। के नयाँ भन्नु होइन? अब हामी आफै भर्खरको युवाहरू छौँ। राप्रपा पुरानो राप्रपा रहेन, अहिले युवाहरूको राप्रपा हो।
युवा सहितको राप्रपा हो यो। तपाईँ चुनाव प्रत्यक्ष लड्दै हुनुहुन्छ फेरि पनि होइन?
लडिहाल्यो, दाजुभाइ कहाँ गइन्छ, माया गर्छन् दाजुभाइहरूले
जुम्लाबाटै लड्ने हो कि फेरि?
होइन? सोच बनाउँदैछौँ हामी कहाँबाट हुन्छ। दाजुभाइहरूसँग सोध्छौँ नि हामी, जुम्लाका दाजुभाइहरूसँग सबैसँग सोधेर गर्छौँ। चुनाव
रासोपाले त त्यहाँ उद्घोष गरिसक्यो, म उठ्दैछु यहाँ।
ठिकै छ त, जोसँगै लडे भयो भने भयो त, के भन्छ, लड्न पाइन्छ, उम्मेदवार हुन पाइन्छ, प्रजातान्त्रिक प्रक्रिया हो, त्यसमा कसैले आपत्ति मान्नुपर्ने विषयवस्तु छैन। हस्, धन्यवाद।
त्यही त हामीलाई चाहिँ फेरि एउटा डर के छ भने नयाँ अब वैकल्पिकहरू नयाँहरू, तपाईँहरू पनि एउटा भनौँ न वैकल्पिककै रूपमा हुनुहुन्छ, त्यस अर्थमा कतै नयाँ नयाँ नै आपसमा लडेर युवा युवा नै एक आपसमा लडेर फेरि ती पुराना पात्र जसले गर्दा यो अवस्था आयो भनिएको छ उनीहरूकै रजगज हुने हो कि भन्ने डर हामीलाई लागिरहेछ कि त्यस्तो हुनसक्छ।
त्यो हुनसक्छ, त्यही भएर हामी सबै विकल्पहरू एकजुट हुनुपर्छ।
त्यसको लागि त इनिसिएसन त कसैले न कसैले लिनु पर्ला।
हामीले त गरिराखेका छौँ।
खोइ किन मिल्न सकिरहनु भएको छैन तपाईँहरू?
हो, अब हामीलाई त कुनै त्यस्तो प्रस्ताव आएको छैन, हामीलाई केही साथीहरूले नयाँ नमाने पनि हुन सक्छन् होइन? उनीहरू आपसमा झगडा गरिरहेछन्,
त्यसले कसलाई फाइदा हुन्छ?
पुरानो दलहरूलाई फाइदा हुन्छ। हस्, धन्यवाद।
रवि, कुलमान, बालेन, हर्क यिनीहरू मिल्न सक्ने सम्भावना केही देख्नुहुन्छ?
यो म उनीहरूको प्रवक्ता होइन, उहाँहरूलाई नै सोध्नु होला यो कुरा। हस्, युवा भए त मिल्न सक्नु पर्यो नि, पार्टी नै अलग खोल्नुपर्ने कुनै आवश्यकतै थिएन नि, सबै एउटै पार्टी बनाएर गए हुन्छ नि।
युवा हुनुहुन्छ त्यसले गर्दा सोधेको। अन्तिममा 23 गतेको लागि के सन्देश दिन चाहनुहुन्छ?
सबै एकजुट बन्नुहोस्, हाम्रो मुद्दामा एकजुट बन्ने साथीहरू, प्रदेश संरचना खारेज गर्ने, राज संस्था चाहिन्छ भन्ने, स्थानीय तह गैरदलीय हुनुपर्छ भन्ने, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुनुपर्छ भन्ने, भ्रष्टाचारीलाई जेल हाल्नुपर्छ भन्ने, जेन्जीका हत्यारालाई कारवाही गर भन्ने मान्छेहरू सब एकजुट बन्नुहोस्।
23 गतेको लागि व्यापक तयारी पनि भइराखेको छ र 23 गतेको कार्यक्रम भनेको राप्रपाले आह्वान गरे पनि यो केवल राप्रपाको मात्रै होइन, सिङ्गो देशको कार्यक्रम हो र सबै राजनीतिक दलहरूको कार्यक्रम हो। हामीले त्यहाँ के भनेका छौँ भने अब देश यही अवस्थामा रहिराख्न सक्दैन, जुन हामीले निरन्तर रूपमा भन्दै थियौँ त्यो 23-24 गतेको आन्दोलनले पनि प्रमाणित गर्यो र अब पनि फेरि चाहिँ नयाँ समझदारी कायम नगर्ने, राजा राजनीतिक दल र जेन्जीको बिचमा नयाँ समझदारी कायम नगर्ने हो भने देश दुर्घटनामा जान सक्ने खतरा छ र यही अवस्थामा फागुन 21 गते चुनाव गर्नु भनेको समस्यालाई अलि पर धकेल्नु मात्रै हो। त्यस कारणले यी सबै समस्याहरू समाधान गरेर एउटा नयाँ समझदारी कायम गरेर चुनाव गर्नुपर्छ भन्ने हाम्रो माग हो।
भनेको तपाईँहरू चुनावमा जाने पक्षमा हुनुहुन्छ या हुनुहुन्न, त्यति कुरा चाहिँ।
हामीले के भनेका छौँ कि यही अवस्थामा चुनाव गर्नु समस्याको समाधान होइन, द्वन्द्वलाई अलि पर धकेल्नु मात्रै हो। त्यस कारणले नयाँ समझदारी कायम गरेर नमिलेका विषयहरू मिलाएर चुनाव गर्न उपयुक्त हुन्छ र त्यो कामको लागि राजनैतिक दलहरू र सरकारको ध्यान आकर्षण गर्छौँ र यही अवस्थामा चुनाव भयो भने प्रजातान्त्रिक दल हुनको नाताले चुनावबाट राप्रपा भाग्दैन।
एउटा अन्तिम प्रश्न, यो अहिलेको सरकारको कार्यशैलीलाई कसरी हेर्नु भएको छ?
हजुर,
अहिलेको सरकारको कार्यगति कार्यशैलीलाई कसरी हेर्नु भएको छ?
त्यही काम पुरा भएन भनेर त गर्नु भनेर यो सरकारले संयोजकको काम गर्नु पर्यो। राजा राजनैतिक दल सबैलाई चाहिँ जम्मा गरेर एक ठाउँ राखेर एउटा मुलुकलाई निकास दिनु पर्यो भन्नलाई हामीले 23 गते प्रदर्शन गर्न लागेका हौँ। 23 गते सबैलाई आमन्त्रण छ।
हस्, धन्यवाद। दर्शकबिन, 23 गतेबाट राप्रपाले शक्ति प्रदर्शन गर्न गइरहेको छ। यसलाई शक्ति प्रदर्शन भने पनि भयो, जनप्रदर्शन भने पनि भयो, या अहिलेको सरकारको विरोध भन्ने पनि भयो। राप्रपाको यति बेला शक्ति प्रदर्शन हामीले 23 गतेबाट देख्ने पाउनेछौँ। खास गरेर अहिलेको सरकारले जुन तरिकाले काम कारबाही अगाडि बढाइरहेको छ यसप्रति राप्रपाले असन्तुष्टि व्यक्त गरेको छ। यो सरकारको कार्यशैलीप्रति प्रश्न उठाएको छ। यो सरकार पुरानो सरकारभन्दा कुनै पनि हिसाबले फरक नरहेको राप्रपाको दाबी छ। राप्रपाको भनाइअनुसार अहिलेको सरकारले चुनाव पनि गराउन सक्ने सम्भावना देखिँदैन र यही अवस्थामा अहिलेको जुन परिस्थिति छ त्यही अवस्थामा यदि चुनावमा जाने हो भने यो मुलुकलाई अझ 10-20 वर्षपछि ढकेल्नु या युद्धमा ढकेल्नु बाहेक यो सरकारले केही नगर्ला भन्ने उहाँहरूको ठम्म्याइ छ। त्यसर्थमा राप्रपाका प्रवक्ता प्रभावशाली नेता ज्ञानेन्द्र शाहीकै संयोजकतामा 23 गतेबाट जनप्रदर्शन शक्ति प्रदर्शन आयोजना गरिँदैछ, जहाँ राप्रपाले आफ्ना समर्थक शुभचिन्तकहरूलाई सडकमा उतार्नेछ, भ्रुकुटी मण्डपमा भेला भएर शक्ति प्रदर्शन देखाउनेछ। खास गरेर राप्रपा चुनावमा जान्छ या जाँदैन यसमा हामीले प्रश्न पनि गर्यौँ। यो वास्तवमा अहिले यो शक्ति प्रदर्शन गर्नुको औचित्य के, या सरकारमाथि चाहिँ प्रश्नहरू उठाइरहेका छ राप्रपाले त्यो के को लागि भनेर हामीले प्रश्न गरिरहँदा उहाँहरूले के भन्नुभयो भने हामी चुनावमा जान्छौँ, हामी प्रजातान्त्रिक पार्टी हो, त्यसर्थमा चुनावलाई हामीले बहिष्कार गर्ने होइन, चुनावमा त हामी जान्छौँ नै, तर अहिलेकै परिस्थितिमा चुनावमा गइरहँदा देश थप भड्खालोमा जानु बाहेक अरू कुनै पनि बाटो देखिएको छैन। त्यस अर्थमा हामीले सरकारलाई झकझक्याउँछौँ। संविधान संशोधनका विषयहरू, राज संस्थाका विषयहरू, त्रिपक्षीय अझ सम्झौता गर्ने कुराहरू पनि छ, राजासहितको सम्झौता गर्ने भन्ने कुरा पनि छ। यी सबै विषयवस्तुमा अहिलेको सरकारले पहल कदमी गरे भने एउटा फरक सिराबाट देश अगाडि बढ्न सक्छ भन्ने उहाँहरूको बुझाइ। अब के हुन्छ, यो शक्ति प्रदर्शन कति दिनको लागि हुन्छ, 23 गते मात्र हुन्छ या अरू पनि थप लम्बिँदै जान्छ त्यस पश्चात, त्यो त हेर्न बाँकी छ। तर प्रवक्ता ज्ञानेन्द्र शाही र अध्यक्ष राजेन्द्र लिङ्गदेन भने सम्पूर्ण नागरिकहरूलाई आह्वान गरिरहेका छन् 23 गतेको दिन व्यापक रूपमा बृहत रूपमा शक्ति प्रदर्शन गर्ने गरी उपस्थिति भइदिनको लागि अनुरोध गरिरहेका छन्। आफ्ना समर्थक शुभचिन्तकहरूलाई बोलाइरहेका छन्, डाकिरहेका छन्, निम्तो दिइरहेका छन्। के हुन्छ 23 गते सरकार विरुद्ध राप्रपा कसरी उत्रिन्छ र उनीहरूको प्रश्न बुझाइ छ। अहिलेको सरकारले माखो पनि मार्न सक्दैन भन्ने ठम्याइस। सुशासन, शान्ति या फेरि जुन सरकारको कार्यशैली रहन्छ त्यसप्रति नै यति बेला राप्रपाको प्रश्नहरू तेर्सिएका छन्। सरकारको गृहमन्त्री, गृह प्रशासन या प्रधानमन्त्री स्वयंले कुनै पनि न्यायिक कदम नचालेको र न्याय दिन सक्ने वातावरण नबनाएको आरोप यति बेला सरकारमाथि लगाएको छ। अहिले देशमा गृह प्रशासन छ या छैन यसमा पनि प्रश्न उठाएको छ राप्रपाले। गृहमन्त्रीको कुनै पनि काम कारबाही राम्रो नभएको उहाँले भनिरहेका छन्। के हुन्छ यो देश वास्तवमा फागुन 21 गते चुनावमा जान्छ या जाँदैन, आजको मूल प्रश्न बनेको छ। र नयाँहरू जसरी अगाडि आइरहेका छन्, जसरी एक अर्कालाई काउन्टर दिइरहेका छन्, नयाँले नयाँलाई नै, यसले कतै उनीहरू पनि मिलेनन् भने फेरि यो देश पुरानै पात्रहरूको हातमा जाने त होइन, यो पनि उत्तिकै सान्दर्भिक देखिँदैछ। उनीहरू आफै आफैमा मिल्न सकेका छैनन्, वैकल्पिक भनिएकाहरू एक आपसमा एकताबद्ध हुन सकेका छैनन्, गोलबद्ध हुन सकेका छैनन्। यो अर्थमा फेरि पुराना अनुहार आउन सक्नेमा कुनै दुविधा पनि देखिँदैन। त यसको विकल्प के हो? अहिले त देखिरहेका छौँ चौतर्फी रवि लामिछानेलाई केन्द्रमा राखिँदैछ। प्रत्येक पात्रहरू, चाहे त्यो रासोपाको हुन् या त फेरि गैर रासोपाका, सबैले धेरैजसो वैकल्पिक भनिएकाहरूले जो नयाँहरू उदाउँदैछन् उनीहरूले रविकै नाम बजाइरहेका छन्। कसैले भेट्न गइरहेका छन्, कसैले रविलाई भेटेर आएर सेन्टिमेन्ट गेन गर्न सकिन्छ कि भनेर मिडियाबाजी गरिरहेका छन्। त्यसमा सबै कलाकारदेखि लिएर राजनीतिमा लागेका नवकलाकारदेखि लिएर पत्रकारदेखि लिएर अभियन्ता हुँ भन्नेदेखि लिएर गैर रासोपाका केही पात्रहरू जसले रवि लामिछानेलाई ऊ बेला उफ्री उफ्री थुनाएका थिए ऊदेखि लिएर सबका सब यति बेला रवि लामिछानेको नाम लिएर पनि रोटी बजाउने काम गरिरहेको हामीले नखु कारागारबाट देखिरहेका छौँ। त्यसमा सुदन गुरुङ पनि पछि हट्नु भएन। अब उहाँलाई त फेरि आरोप पनि छ, पानी बाँड्दा बाँड्दै सरकारलाई हप्की दप्की दिन थालेको पात्रको रूपमा उहाँलाई परिचित गरिँदैछ। उहाँले पनि सेन्टिमेन्ट लिनुमा कुनै कसर छोड्नु भएन। त यही बिचमा राप्रपा तत्कालीन संसदको पाँचौँ ठुलो दलले जुन किसिमले माहौल बनाउन खोजिरहेको छ, के होला? वास्तवमा राज संस्था फर्किन सक्ने सम्भावना छ यो देशमा या छैन? उहाँहरूको कुरा मान्ने हो भने त सेनाको तर्फबाट प्रस्ताव नै आएको थियो राजालाई, अब राज्यारोहण गर्नु समय आयो भनेर सुशीला कार्की नेतृत्वको सरकार बन्नु पूर्व। तर राजाले रगतको बलमा म जान्न या दलहरूसँग एउटा वार्ता बैठक गरेर सहज तरिकाले मात्र म राज्यारोहण गर्छु भनेर भनिसके पश्चात त्यो वातावरण नबनेको राप्रपाको भनाइ। राप्रपा के चाहँदैछ? राज संस्था पुनर्स्थापना गर्ने सम्भावना कति छ? र मङ्सिर 23 गतेको यो जनप्रदर्शनले कस्तो खालको माहौल बनाउँछ राप्रपाको हकमा, त्यो हेर्न बाँकी छ। राप्रपाले तयारी गर्न लागेको यो जनप्रदर्शन यो शक्ति प्रदर्शन हो या विद्रोह हो या जनप्रदर्शन हो, के हो त्यो हामीले मङ्सिर 23 गते नै थाहा पाउनेछौँ। तर यसमा यति बेला अध्यक्षदेखि लिएर प्रवक्तादेखि लिएर सबका सब लागि परेका छन्। बृहत ढङ्गबाट एकीकृत शक्ति प्रदान गरेर यो सरकारलाई झकझक्याउनका निमित्त राप्रपाले आह्वान गरेको छ। हेर्दै जाउँ मङ्सिरको 23 गते के हुँदैछ। लोकतन्त्र टाइम्स तपाईँ भने हेर्दै गर्नुहोला, किनकि हामी बोल्छौँ सडकदेखि सदनसम्मको मुद्दा।